यो खोजी गर्छ र त्यसको निम्ति नागरिक समाज, जेनजी लगायत सबैलाई सहयोग गर्न आह्वान गर्छ। अब यो कैदी भगाएको हिसाबले जेनजीलाई कारवाही गर्ने, कैदी छोडेको हिसाबले प्रशासनलाई कारवाही गर्ने, सुरक्षा दिन नसकेको हुनाले त्यहाँ सुरक्षामा रहेकोलाई कारवाही गर्ने भन्ने चाहिँ हुँदैन। बरु सबै एउटा चाहिँ एकीकृत भएर मिलेर उहाँहरूले कानुनसम्म तपाईँहरू आउनु। अब जो जो आउनुहुन्छ कानुनमा नि के छ भने इमान्दारिता अनुशासन पालना गरेमा कोही छुट दिने होइन, त्यस्ता प्रावधानहरू छ। अहिले तपाईँहरू सुरक्षा थ्रेट थियो, बाहिर जानुभयो, अब आउनुहोस् भन्दा आउने कैदीबन्दीहरूलाई भोलि चाहिँ कोही त मिना गर्ने त्यस्ता किसिमका कुनै कुराहरू बरु हुन सक्छन्, त्यो पाटोपट्टि जान सक्छ। तर तपाईँले भने जस्तो अब जेनजीको जेनजी सम्पर्कमा आएन भने खोजी हुन्छ होइन।
सम्पर्कमै आएन भने चाहिँ फेरि खोजी हुन्छ।
हामीले 20औँ 25औँ वर्षपछि पनि पक्राउ गरेका घटनाहरू हामीले देखेका छौँ, सुनेका छौँ। त्यस कारणले यो जेनजीलाई दोष लाउने, प्रशासनलाई दोष लाउने या प्रहरीलाई दोष लाउने भन्ने काम चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
रासोपाको सभापति रवि लामिछानेको केसमा चाहिँ के हुन्छ? अब रासोपाका कार्यकर्ताहरूले त अब प्रक्रिया निकालेर प्रक्रियाबाट हामी निस्केको हौँ, अब हामी जाँदैनौँ भन्ने जस्तो आशय व्यक्त गर्नुहुन्छ नि होइन? तर उहाँ फेरि रवि लामिछानेज्यूले चाहिँ के भन्नुहुन्छ भने फेरि अदालतले भनौँ न जेलले होइन प्रशासनले बोलायो भने म सम्पर्कमा जान्छु, फेरि म गएर बस्छु भन्ने एउटा भावको एउटा भिडियो सन्देश पनि उहाँले जारी गरेको अवस्थामा के हुन्छ उहाँको चाहिँ ठ्याक्कै
होइन, अब होइन, यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने कतिपय कुरा आन्दोलनले एउटा निर्कुल निकाल्यो भनेदेखि चाहिँ त्यो उहाँलाई छुट पनि हुन सक्ला होइन, अथवा यो चाहिँ अहिलेको एउटा चाहिँ सहमति बन्ने बेलामा यो गर्ने भन्ने सहमति बन्यो भने होला, होइन भने त कानुनको पालन त उहाँले पनि गर्नुपर्छ। यदि भोलि कारागार प्रशासनले या पुलिस प्रशासनले तपाईँ सम्पर्कमा आउनुहोस् भन्यो भने उहाँ सम्पर्कमा जानुपर्छ।
जानुपर्छ?
यदि निस्किन पाउनु भएन, कानुनी प्रक्रिया पुरा नगरिकन उन्मुक्ति पाउनुहुन्न।
उहाँको मुद्दाको फर्सेट नभइकन चाहिँ उहाँ जस उन्मुक्ति पाएन।
यदि उहाँ आउनु भएन भने भोलि हिजो जसरी प्रहरीले खोजेर उहाँलाई पक्राउ गरेर लगेको थियो त्यही स्थिति हुनसक्छ। त्यसकारण मलाई विश्वास छ उहाँले कानुनी प्रक्रियालाई सघाउँछु पनि भन्नुभएको छ र उहाँ जतिको व्यक्तित्वबाट हेरेर धेरैले सिक्ने पनि हो, उहाँले कानुनी राज्यको पालना गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
ओके सर, यो कानुनी बाटो हेर्दै गर्दाखेरि हिजोको मुद्दा मामिलाहरू जो फैसला हुन त धेरै चाङ भएको फाइलहरू हामीले अदालतमा देख्छौँ होइन? तपाईँ अधिवक्ताको हिसाबले पनि त्यहाँ जो मुद्दा जो चलिराखेको छ फैसला भएको छैन र त्यो मुद्दा मामिलाहरू अदालतमा थन्किराखेको फाइलमा छ होइन? तर यो जेनजीको आन्दोलनमा त जति पनि अदालतहरू जल्यो नि होइन, जिल्ला अदालत जल्यो, सर्वोच्च अदालतै मेन अदालत सर्वोच्च अदालतै जलिसकेपछि त्यहाँ भएका फाइलहरू सब जलेर खरानी नष्ट भयो होइन? र त्यसको सबै डाटाहरू त नष्ट भयो होला नि त। अब अनलाइन सिस्टम छ भने भोलि रिकभर गर्ला के गर्ला, तर नेपालको सिस्टममा त हामीले देखेको त पोको पारेर राखेको फाइलहरू देख्छौँ नि होइन? त्यो अवस्थामा चाहिँ अब पेन्डिङ भएको केसहरू चाहिँ के हुन्छ? अब त्यहाँको न्यायाधीशहरूले कसरी हेर्नुहुन्छ अब यसलाई चाहिँ?
एकदमै यो पनि सान्दर्भिक कुरा गर्नुभयो। यसको के हुन्छ भन्दाखेरि अब कतिपय कुराहरू जलेर नष्ट भए, ऐतिहासिक दस्तावेजहरू भए, त्यो तपाईँ हाम्रै सम्पत्ति हो, त्यो जल्नु दुःखद कुरा पनि हो। अब विचाराधीन म आउँदैछु, म
अब जस्तै त्यो रेकर्ड फाइलमै भएको केस भएको जो अपराधीहरूको मुद्दाहरू त पक्कै पनि उनीहरूले त छुट पाउने होला कि के हो अब?
आउँदैछु। त्यो विचाराधीन मुद्दाहरू जब त्यो फैसला हुनुपर्ने मुद्दाहरू त्यस्तो सन्दर्भमा जल्यो, अब के गर्ने भन्ने सन्दर्भमा अलिकति तपाईँको कठिनाइ होला, तर मुद्दा कहाँबाट उत्पत्ति भयो ती निकायहरूबाट फेरि मुद्दालाई जगाउन सकिन्छ। जस्तो ठगीको छ भने प्रहरीले पहिले अभियोजन गरे हुन्छ, प्रहरीसँग रेकर्ड हुन्छ, प्रहरीले सरकारी वकिलमा अभियोजन गर्न लागेको हुन्छ, सरकारी वकिलसँग रेकर्ड हुन्छ, सरकारी वकिलले चाहिँ अदालतमा गरे हुन्छ, अदालतमा रेकर्ड हुन्छ, अनि अदालतबाट कोही कानुन व्यवसायीले त्यहाँ बहस गरे होला, पैरवी गरे होला, उसँग हुनसक्छ होइन। अदालतको केही केही अनलाइन सिस्टम ठिक छ भन्ने कुरा पनि सर्वोच्च अदालतको आज मात्र बिहान विज्ञप्ति आएको छ, त्यहाँ पनि होला। त्यस कारणले अलिकति त्यसलाई रिकभरी गर्न समय लाग्ला, केही केही कुराहरू छुटपुट होलान्, तर पनि त्यसले अलिकति ढिलो समय चाहिँ लाग्ला, तर त्यसले निराकरण चाहिँ मलाई भेटाउँछ जस्तो मलाई लाग्छ।
भनेपछि त्यहाँको फाइल जलेर त्यो भनौँ न मुद्दा खेपेर बस्नेहरू जो अपराधी होला भोलि खुसी हुनुपर्ने अवस्था छैन,
खुसी हुनुपर्छ भन्ने छैन, अवस्था छैन, किनभने त्यो चाहिँ कहाँबाट उत्पत्ति भयो,
कुनै न कुनै प्रक्रियाबाट चाहिँ उसको मुद्दा भेट्न सक्छ।
प्रहरी कार्यालयमा छ भने त्यहाँ अभियोजन भेट्न सक्छ, त्यसपछि सरकारी वकिलको कार्यालयमा पुग्छ, त्यहाँबाट मात्र अदालतमा पुग्ने हो नि त। त्यस कारणले यी कुराहरू जहाँबाट उत्पत्ति भएको कतिपय कुराहरू हाम्रो कहिले नचल्दा पनि फाइलहरू हराउँछ,
भनेपछि जेनजीको आन्दोलनमा एकदमै एउटा पूर्व प्लानसहित अब जो अराजक भिडले अदालत जलाए पनि होइन, आफ्नो स्वार्थको लागि जलाए पनि डाटा मेटाउन खोज्यो भने डाटा मेट्दैन र त्यो मुद्दाले
त्यति सजिलो छैन, अप्ठ्यारो होला होइन, समस्या होला।
होइन। अब तपाईँले पिच बाटोमा सरर हिँड्नु र गोरेटो बाटो अथवा अर्को बाटोमा हिँड्नु त फरक होला, तर पुग्न त गन्तव्यमा पुगिन्छ, अलिकति समय लाग्ला।
तर उम्किन पाइएन।
कि मैले चाहिँ त्यसको फाइल जलाएँ भन्दैमा सबै अपराध जल्यो भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। त्यसको सुरुवाती जहाँबाट भएको त्यहाँबाट फेरि पुनर्स्थापित गर्न सकिन्छ। जस्तो हामीले पनि कहिलेकाहीँ फाइलहरू हराएको हुन्छ अदालतमा, अनि फेरि नयाँ फाइलहरू सिर्जना गरेको हुन्छ। त्यस कारणले त्यस्तो कुराहरू होला, समय चाहिँ लाग्छ, क्षति चाहिँ भएको छ। सर्वोच्चमा त धेरै ठुलो क्षति भएको छ, काठमाडौँ जिल्लामा पनि धेरै ठुलो क्षति भएको छ
किनकि सर्वसाधारणले के बुझिराखेको छ भने ठुला ठुला काण्डका फाइल त त्यही सर्वोच्च अदालतमा हो होइन, त्यही जलाएपछि त फाइल नष्ट भएपछि त त्यो हिजो ठुला ठुला काण्डका जो अभियुक्तहरू छ नि होइन, जो केसहरू पेन्डिङ छ उहाँहरू त बच्यो अब भन्ने हिसाबले उहाँहरूकै त हात हो भन्ने एक पक्षले आरोप लाउने गर्छ क्या।
होइन। त्यो अब होइन, त्यो बुझाइ होला, अलिकति जटिलता होला होइन, तर सबै सिद्धिहाल्यो भन्ने विषयमा पक्षमा चाहिँ म छैन। किनभने त्यो एकैचोटि ठुला फाइल भयो होइन नि त, साना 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 जोड्दै ठुला फाइल भएको होला, केही ठाउँ केही न केही भयो होला, तर त्यो हुँदैमा सबै सिद्धियो भन्ने त होइन नि त होइन, त्यो जागृत हुन सक्छ
केही न केही प्रमाणहरू त नष्ट त भयो होला नि। ओके सर, अब जस्तो आन्दोलनको क्रममा जो जेनजी युवाहरू होइन, एकदम 28 वर्षभन्दा मुनिका युवाहरू, माथिका पनि भए पनि जो प्रहरीसँग लड्ने भिड्नेहरू चाहिँ 28 वर्ष मुनिका युवाहरू देख्छौँ हामीले होइन, देखेँ। र प्रहरीसँग भिड्दै गर्दाखेरि प्रहरीको हतियारहरू खोज्ने, प्रहरीको हेलमेट खोज्ने, त्यो ढाल खोज्ने होइन, ड्रेसै लाएर हिँड्यो बेलुकादेखि त ट्राफिक पुलिसहरूको। अब ड्रेसै लाएर फोटो खिचेर हिँड्दैमा चाहिँ त्यसको अलिकति बाहिरी सुरक्षामा थ्रेट त्यति आएन, तर हतियारै खोसेर हिँडिरहेको छ नि होइन, जो आन्दोलनकारीहरू, जेनजीको आन्दोलनकारीहरूले त्यो हतियार प्रहरीले अहिलेसम्म पनि भेटेको छैन भन्छ र प्रहरीले आह्वान गरिरहेको छ कि हतियार फिर्ता बुझो भन्ने। अब त्यो हतियार खोसेर लाने त्यो जेनजीको नामको जो आन्दोलनकारीहरूलाई चाहिँ कारवाही अब पक्कै पनि 72 सालको संविधानकै कुरा जोड्ला त्यहाँ होइन, अघिको जस्तो इन्टेन्सन, भिडको इन्टेन्सन एउटा छ, प्रहरीको हतियार खोज्ने इन्टेन्सन छैन भन्ने मुद्दा लगाइदिएला त्यसलाई होइन, त्यो अवस्थामा चाहिँ के हुन्छ?
होइन। अघि पनि मैले भने एउटा छानबिन समिति बन्छ र छानबिन समितिले कुन विषय दोषी हो, कुन विषय होइन, कुन विषय आन्दोलनको क्रममा हो भन्ने निर्कोल गर्छ। आन्दोलनका क्रममा कतिपय कुराहरू कानुन सम्मत हुन्छन्, कतिपय कुराहरू कानुन विपरीत हुन्छन्। प्रहरीले पनि त पहिले संवाद गर्ने, त्यहाँबाट लाठी हान्ने, त्यहाँबाट पानीका फोहोरा फाल्ने, त्यहाँबाट भएन भने रबरका गोली घुँडाभन्दा मुनि हान्ने, त्यहाँबाट पनि भएन भने रियल गोली घुँडामुनि नै हान्ने हो होइन। अनि त्यहाँबाट हुनै नसक्ने स्थिति आयो भने आत्मरक्षाको निम्ति गोली चलाउने हो। यहाँ घुँडामुनि कसैलाई गोली लागेको अवस्था कम देखिन्छ। त्यस कारणले कानुनी त्रुटिहरू कतै कतै हुन्छन् होइन। त्यो आन्दोलनका होइन,
पुलिस प्रशासनको तर्फबाट त आन्दोलनकारीको छाती र टाउकोमै नै हेड चढाइ हानेको छ
त्यस कारणले आन्दोलनका क्रममा पनि कतिपय अवस्थामा ती कुराहरू हुन्छन्, बन्दुक खोज्ने, ड्रेस खोज्ने यस्ता कुराहरू होला होइन। अब त्यसलाई आन्दोलनकै रूपमा, हामीलाई एउटा अभियानकै रूपमा, मुभमेन्टकै रूपमा लिनुपर्छ। भोलि एउटा चाहिँ यो आन्दोलनको समीक्षा होला, यसको निम्ति छानबिन समिति गठन होला, त्यो छानबिन समितिले निर्कुल गर्छ। अहिले नै तपाईँ हामीले यसलाई यसो गर्नुपर्छ, यो हो भनेर यकिन गर्ने सक्ने अवस्था चाहिँ म देख्दिनँ।
होइन। अहिलेसम्म हामीले आन्दोलनको इतिहास हेर्दा त्यो जो आन्दोलनमा गोली चलाउन आदेश दिने कमान्डरहरू हुनुहुन्छ, जो प्रधानमन्त्री, गृहमन्त्री होइन, त्यसपछि त्यहाँका जो फिल्डमा खट्ने इन्चार्जहरू हुन्छ, उहाँहरूले कारवाही गर्नुपर्छ भन्ने आन्दोलनको क्रममा चाहिँ उठ्छ र त्यसको आयोग पनि बन्छ होइन, आयोगले सिफारिस पनि गर्छ, तर त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन नगरेको इतिहास हामीले देख्छौँ नि 2047 सालको, अब 62-63को नजिकै इतिहास पनि छ होइन।
अब यो
त्यो स्थितिमा यसपालिको जेनजी आन्दोलनमा पनि झन् 62-63को आन्दोलनमा त 19 दिने आन्दोलनमा 21 जना व्यक्तिहरू मारिएको थियो भने आज त 2 दिनको अवधिमा 51 जना मृत्यु भएको छ, दुई ताकी ताकी गोली हानेको अवस्थामा यो आन्दोलनको जो नेतृत्व गर्ने कमान्डरहरूलाई चाहिँ कारवाही हुन्छ होला कि हुँदैन होला भनेर चाहिँ भन्नुहोस् त।
अझै बढ्न अहिले होइन, यो अहिले 54 जनाको मृत्यु भइसकेको अवस्था छ र अझै पनि भेन्टिलेटर र अन्य उपचारको क्रममा रहेका अझै केही व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले यो बढ्न
चिकित्सक घाइतेहरू अझ धेरै छन्, उहाँहरू पनि अब के होला?
सक्ने कुरा छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँले भने जस्तै यो 63 होइन 47 अन्य आन्दोलन जस्तो होइन, यो जेनजीहरूको आन्दोलन हो। त्यस कारण यिनीहरूले चाहिँ खोज्छन् जस्तो मलाई लाग्छ। यो छानबिन समिति बन्छ र छानबिन समितिको प्रतिवेदन जुन अक्षरशः पालना हुन्छ र त्यसमा दोषी देखिएका व्यक्तित्वहरूलाई चाहिँ कारवाही हुन्छ भन्ने मलाई लाग्छ। यो पहिले जस्तै यसरी थन्केर राखियो भने त्यो के परिवर्तन भयो र?
परिवर्तनै भएन नि त, होइन? त्यस कारणले यो अहिलेको चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन र त्यस्तो हुन तपाईँ हामीले पनि दिनुहुन्न। हामी सबैले जेनजी लगायत सबैले यो चाहिँ जसले यो अन्तरिम सरकारको नेतृत्व गर्छ, जो मन्त्रीमण्डलमा आउँछ, जसले यो राज्य सञ्चालन गर्छ, ती व्यक्तिहरूलाई हामीले आआफ्नो ठाउँबाट आआफ्नो तवरबाट एउटा चाहिँ सल्लाह सुझाव चाहिँ हामीले दिनुपर्छ र एउटा छानबिन समिति बन्छ। त्यो छानबिन समितिले दिएको प्रतिवेदनलाई चाहिँ अक्षरशः रूपमा पालना गर्ने प्रतिबद्धता जनाएको अवस्थामा यस्तो नहोला भनेर अपेक्षा गर्न सकिन्छ।
ओके सर, अब हामी अन्तिम चरणमा छौँ। यो अन्तरिम सरकार गठन भइसकेपछि अब 6 महिनाभित्र चुनाव गर्ने होइन, अथवा म्याक्सिमम 1 वर्षको डेडलाइन दिन्छ नि जो अर्को सरकारको लागि। अब यसपालि यो जेनजीको आन्दोलनबाट चाहिँ फेरि अब प्रत्यक्ष कार्यकारी प्रमुख अथवा राष्ट्रपति प्रधानमन्त्री भन्ने एउटा बुँदाहरू उहाँले जोडिराख्नु भएको छ र मुख्यतै भ्रष्टाचार विरुद्धको आन्दोलनबाट उठेको यसमा प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भन्ने आन्दोलनको माग छ होइन, उहाँहरूको एजेन्डा छ। अब यो त्यसमा चाहिँ अहिले प्रतिनिधि सभाको जस्तै तरिकाले अगाडि बढ्छ कि अथवा केही नयाँ तरिका आउँछ यसको संरचनामा चाहिँ?
होइन, यो अहिले मैले अघि पनि तपाईँलाई के भने एउटा आन्दोलनको बलमा स्थापित हुने हो अबको अन्तरिम सरकार। अर्को यो संविधानको बेसमा हुने हो कि यो संविधान खारेज भयो भने अन्तरिम संविधान हुन्छ, त्यसपछि संविधान निर्माणको कुरा पनि हुन्छ, त्यसमा शासकीय स्वरूप लगायतका अरू विषयहरू होलान्, होइन?
ओहो।
र अन्तरिम के अरे निर्वाचनपछि पनि होला, होइन? अब अहिले चाहिँ शासकीय स्वरूपमा दलहरू एकमत भए यो संविधानलाई मानेर जाने भयो र भोलि चाहिँ यो यही संविधान संशोधन गर्ने भन्ने सहमति बनेर दलहरू एग्री भयो भने शासकीय स्वरूप अहिलेकै संविधानबाट पनि परिवर्तन हुन सक्छ, होइन भने यी तिनवटा विकल्पहरू मैले देखेको छु। एउटा आन्दोलनको बलमा पनि हुनसक्छ, अर्को यही संविधानलाई संशोधन गरेर पनि हुनसक्छ, होइन?
अब यो जस्तो
र अर्को चाहिँ यसलाई यो संविधानलाई खारेज गरेर अन्तरिम संविधान निर्माण गरेर अनि संविधान पनि र तपाईँको चाहिँ अन्तरिम सरकार पनि दुइटै हुनसक्छ। त्यस कारणले यो निकास अब राजनीतिक दलहरूले कसरी गर्न सक्छन्, होइन? राजनीतिक दल भन्दा पनि जेनजी र अहिलेको जुन राष्ट्रपति लगायतले जसरी गर्न सक्छन्, यसमा दलहरूको कुराहरू के आउँछ, भोलिको दिनमा कस्तो सिचुएसन हुन्छ भन्ने कुरा अहिले ठ्याक्कै यकिन गरेर भन्न सक्ने स्थिति नै छैन कि।
अनि जेनजीको माग अनुसारले चाहिँ अब प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भन्ने माग उठ्दै गर्दाखेरि यही संविधानलाई संशोधन, त्यो बुँदा संशोधन भयो भने त हुने देखिन्छ नि होइन?
देखिन्छ।
देखिन्छ भने त निर्वाचनै गर्नु पर्दैन, अब यो सदनै विघटन गर्नु नपर्ने पनि अवस्था त सजिलै छ त होइन?
होइन, आउन सक्छ। अहिले संविधान सम्मत अघि पनि मैले भने राष्ट्रिय सभामा एकजनालाई प्रतिनिधित्व गराएर त्यो उसैलाई प्रधानमन्त्री बनाएर गराउन सकिन्छ नि त, होइन?
त्यो दुईवटा बुँदा संशोधन गर्ने भने त पुगिहाल्ने रहेछ त होइन?
सकिन्छ, सम्भावना छ। र अर्को कुरा आन्दोलनको बलमा हामीले यो गऱ्यौँ भने मैले 62-63मा राजाले 56मा विघटन भएको संसदलाई पुनर्स्थापना गराए होइन, त्यही पुनर्स्थापित सांसदले कहिले सांसद नबनेको व्यक्तिलाई सांसद बनाए होइन। आन्दोलनको बलमा नहुने भन्ने कुरा छैन। तर
किन भन्दाखेरि अहिले जेनजीहरूको माग चाहिँ कस्तो रहेछ भने जेनजीहरूले उनीहरू अब मन्त्रीमण्डलमा पनि नजाने होइन, प्रधानमन्त्रीको दावेदार पनि नगर्ने, उहाँहरूले चाहिँ विज्ञ टोलीलाई पठाउने, तर संविधान चाहिँ राम्रो चाहियो भनेपछि त उहाँहरू आफै नजाने भइसकेपछि त यही संविधानलाई संशोधन गर्न यो दलहरू राजी भयो अथवा प्रत्यक्ष कार्यकारी प्रमुखलाई चाहिँ त्यो बुँदा संशोधन गर्ने हो भने त त्यस्तो करोडौँ अरबौँ खर्च गरेर किन निर्वाचन गर्नु पर्यो होइन?
होइन, त्यो अब यस्तो छ, नयाँ म्यान्डेट त चाहिन्छ, होइन? निर्वाचन त गराउनै पर्छ, होइन? त्यो भन्ने हुँदैन। तर यही संविधानको व्यवस्थाभित्र रहेर संविधान संशोधन गर्न पनि सकिन्छ।
भोलि जेनजीहरूको बहुमत आएन भने त संशोधन त हुँदैन होइन?
काङ्ग्रेस एमालेको सरकार हुँदैन,
पुरानै पार्टी आयो भने त फेरि पुरानो पार्टीले संशोधन मानेन भने त फेरि जेनजीको आन्दोलन त फेरि यही संसदीय व्यवस्थामै अड्ने भयो नि त होइन?
जान्छ, त्यो त जान्छ। त्यो त जनताको मतलाई त स्वीकार गर्नु पर्यो नि त। जनताको मत त जे आउँछ त्यसलाई स्वीकार गर्नु पर्यो। त्यस कारणले अब यो अहिले तपाईँ हामीले भने जस्तो हुँदैन। आन्दोलनको भरमा अब यो कसरी अब छलफलहरू वार्ताहरू अगाडि बढिरहेछ, संविधान सम्मत जाने कुराहरूमा सबैको एकमत देखिरहेछ, यो कसरी अगाडि बढ्छ भन्ने कुरा नै हो। मलाई जहाँसम्म लाग्छ यो अन्तरिम सरकार सँगसँगै केही शासकीय स्वरूपका कुराहरूमा पनि परिवर्तन होलान्, हामी अपेक्षा गरौँ। होइन भने चाहिँ यो अब बन्ने सरकारले गराएको निर्वाचन पश्चात होला भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
त्यसपछि पञ्चायतकालको कुरा र 2046 सालको बहुदलीय जनआन्दोलनको कुरा र 62-63को जनआन्दोलन र त्यसले नेपालको जो राजतन्त्र व्यवस्थालाई नै अन्त्य गरेको शासन चाहिँ हामीले फ्यालेको भर्खरै 18-19 वर्ष मात्रै भइसक्दाखेरि र नयाँ गणतन्त्रको सिस्टममा पनि युवाहरूलाई चित्त बुझाउन नसक्ने र भ्रष्टाचारले थलथलिएको अवस्थामा चाहिँ जेनजीको नामबाट जो 28 वर्षभन्दा मुनिका युवाहरूले यो देशमा आन्दोलन गर्यो र त्यो आन्दोलनको इतिहास हेर्ने हो भने दर्शकवृन्द, जो इन्डोनेसियामा गरेको इतिहासहरू, श्रीलङ्काको इतिहास, बङ्गलादेशको इतिहास हेर्दा नेपालमा 28 घन्टामा सत्ता कब्जा गरेको अवस्थाको स्थिति छ। ठ्याक्कै त्यो स्थितिमा सत्ता कब्जा गर्यो युवाहरूले, तर यो 2072 सालमा जारी भएको संविधान अन्तर्गतमै रहेर हामी काम गर्छौँ भन्ने जेनजीहरूको माग र फेरि अन्तरिम सरकार गठन गर्नका लागि जो प्रमुख भूमिकामा चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री अथवा अध्यक्ष चाहिँ काठमाडौँको मेयर बालेन शाहलाई जेनजी युवाहरूले आह्वान गर्ने, सिफारिस गर्ने क्रममा बालेन शाहले एक्सेप्ट नगरेको अवस्थामा चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले अन्तरिम सरकारको मन्त्रीमण्डलको अध्यक्ष हुने र जो अन्तरिम सरकारको नेतृत्व गर्ने लगभग लगभग जेनजीहरूको सर्वसम्मतले सिफारिस गरेको छ दर्शकवृन्द। त्यही अवस्थामा ठ्याक्कै यो 72कै कानुनमा गयो भने के हुन्छ र देशको आन्दोलन र त्यो आन्दोलनको परिस्थितिहरू बुझ्दै जाने बेलामा चाहिँ अब फेरि यो जेनजीको युवा पुस्ताहरू यो सरकारमा आउने भन्दै गर्दाखेरि फेरि पुरानै पुस्तालाई यो सत्ता सञ्चालन गर्ने जिम्मा जो अन्तरिम सरकारको जिम्मा दिँदै गर्दा र कानुनी पाटोबाट के अवस्था आउन सक्छ? आन्दोलनमा धेरै प्रपर्टीहरू जलेको छ, काठमाडौँमा धेरै अब सडकहरूमा टायर बालिएको छ, निजी सम्पत्तिहरू जलाइएको छ, तोडफोड भएको छ र सरकारी सम्पत्ति जो हाम्रै सम्पत्ति हो त्यसको संरक्षणहरू चाहिँ तपाईँले हाम्रै च्यानलबाट देखिराख्नु भएको छ कि नेपालमा अब त्यो स्ट्रक्चर रहेन। सर्वोच्च अदालत जल्यो, प्रतिनिधि सभाको सदन जल्यो, होइन, त्यस्तै गरेर राष्ट्रपति कार्यालय जल्यो, अदालतहरू जल्यो, विभिन्न सरकारी कार्यालयहरू जल्दै गर्दा र पुराना नेताहरूका निजी प्रपर्टी पनि जलेको अवस्थामा चाहिँ त्यति मात्रै होइन र त्यही अवसरलाई सदुपयोग गर्दै जो आपराधिक पृष्ठभूमिका कैदीहरू फरार भएको अवस्था छ। यो अवस्थामा कानुनी जटिलताहरू के छ भन्ने हिसाबले हामीले अधिवक्ता बिष्णु गिरीसँग कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भर्खर मात्रै हाम्रो च्यानलमा तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो च्यानलमा।
धन्यवाद।
सर, अब जो अहिले राजनीतिक आन्दोलन जो होइन इतिहासमा हेर्दाखेरि विश्व इतिहास रेकर्ड गर्न कायम गर्न सक्ने आन्दोलन भएको छ। कुनै पनि सत्ताहरू ढल्नको लागि धेरै आन्दोलनहरू गर्नु पर्थ्यो, तर नेपालको जेनजी जो 28 वर्षका मुनिका युवाहरूको आन्दोलनमा चाहिँ विभिन्न सङ्घ संस्था र विभिन्न उमेरका व्यक्तिहरूले यहाँ ऐक्यबद्धता जनाएर आन्दोलन गर्दाखेरि 28 घन्टामै यो सत्ता ढल्यो र अहिले हामी अन्तरिम सरकार गठनको प्रक्रियामा छौँ र जेनजीहरूको सर्वसम्मत सिफारिस चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ सर्वसम्मतले चयन गरेको अवस्था छ। त्यसमा फेरि कानुनी पाटोमा 72 सालकै कुरा गर्ने हो भने 72 सालकै संविधान अन्तर्गत हामी जान्छौँ भनेर जो जेनजीहरूले माग तेर्साउँदै गर्दा प्रधान सेनापति र राष्ट्रपतिसँग छलफल गर्दै गर्दा फेरि पूर्व प्रधान न्यायाधीश जो व्यक्तिहरू चाहिँ रिटायर भइसकेपछि कुनै पनि सरकारी नेतृत्वमा राख्न पाउने छैन भन्ने जस्तो बुँदाहरू हामीले देख्छौँ होइन। अब यो अवस्थामा अब के हुन्छ सर भन्नुहोस् त?
अब तपाईँले बडा अहिलेको समसामयिक विषयवस्तुमा आफ्नो कुरा राख्नु भएको छ। म अलिकति यो पृष्ठभूमिबाट जान्छु होइन। यो जुन अहिले जेनजीहरूप्रति एउटा आक्रोश आएको छ, यो त्यसै आक्रोश आएको होइन। तपाईँले 2046 सालको परिवर्तनपछि तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको एउटा जो बहुमतको सरकार दुई पटक दिए नेपाली जनताले, र पनि त्यहाँ चाहिँ सुशासनको काम भएन। 2048 सालमा नेपाली काङ्ग्रेसको बहुमत आयो, त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाले पूर्णकालीन रूपमा चाहिँ सत्ता चलाउन सक्नु भएन। त्यसपछि मध्यवर्ती निर्वाचन भयो। मध्यवर्ती निर्वाचन पश्चात चाहिँ तपाईँको कुनै पनि दलले बहुमत ल्याएनन्। त्यहाँ चाहिँ तपाईँको पजेरा काण्डदेखि दुनियाँ काण्डहरू तपाईँ हामीले सुनेकै कुरा हो। त्यतिखेर हामी सायद बच्चैमै थियौँ। त्यसपछि 56 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। त्यो बेला पनि काङ्ग्रेसले चाहिँ सही तरिकाले सत्ता सञ्चालन गर्न सकेन र कृष्णप्रसाद भट्टराईले आफ्नै पार्टीका सांसदहरूले असहयोग गर्दा चाहिँ राजीनामा दिनु पर्यो। यसरी नेपालको यो 46 सालको आन्दोलनपछिको पृष्ठभूमिलाई हेर्नु भने नेपाली जनताले चाहेको चाहिँ खुसी, समृद्धि, हैन, शान्ति चाहेको, विकास चाहेको, त्यो चाहिँ यो बारम्बार राज्य सत्तालाई दिँदाखेरि पनि, पार्टीहरूलाई दिँदाखेरि पनि त्यो पुरा हुन नसकेको अवस्था भयो।
हजुर।
त्यसैको परिणामस्वरूप 2052 सालमा माओवादीको चाहिँ जन्म भयो। माओवादीको जन्म भइसकेपछि पनि 58 63को तपाईँले आन्दोलन हेर्नुहोस्, 63को आन्दोलनमा नै नेपाली जनताहरूले त्यो त्याग बलिदान दिए। किन दिए, राज संस्था हटाए, किन हटाए भन्दाखेरि पनि अब चाहिँ देशमा लोकतन्त्र आउँछ, यहाँ चाहिँ जनताको शासन हुन्छ, जनताले सुख पाउँछन्, हैन भन्ने अपेक्षासहित त्यो आन्दोलन गरे। त्यसपछि पनि माओवादीलाई 64 सालको निर्वाचन मार्फत ठुलो दल बनाए, प्रधानमन्त्री पनि हुनुभयो, तर जनताको अपेक्षा अनुसार काम हुन सकेन। त्यही जनताको अपेक्षा अनुसार चाहिँ काम हुन नसकिरहेको, 15 वर्षमा 6-6 महिनामा, 9-9 महिनामा, वर्ष वर्षमा प्रधानमन्त्रीहरू परिवर्तन हुने यो प्रवृत्तिले गर्दा नेपाली जनता वाक्क दिक्क भइसकेको अवस्था थियो। यो वाक्क दिक्कको स्थितिमा या पुराना राजनीतिक दलहरूले देशप्रति चाहिँ जिम्मेवार नबनेको, आफ्नै 3 पुस्ताका लागि, आफ्नै 7 पुस्ताको लागि आफू पदमा रहँदाखेरि भ्रष्टाचार गरेको यो कुराहरू टुलुटुलु हेरेर बसिरहेका जनताहरूमा एक खालको भित्रै किसिमको आक्रोश थियो। त्यो आक्रोश चाहिँ यो पछिल्लो समय जुन तपाईँले भन्नुभयो 23 र 24 गते जेनजीको माध्यमबाट निस्केको, त्यहाँ अगुवाई जेनजीले नेतृत्व गरेको थियो, तर त्यहाँ जेनजीको आन्दोलनमा सबै पक्षबाट सर्वपक्षीय तरिकाबाट साथ सपोर्ट चाहिँ भएको मैले पाउँछु। त्यस्तो अवस्थामा जेनजीले आन्दोलन गर्यो र त्यही बेलामा चाहिँ नेपाल सरकारले सामाजिक सञ्जाललाई पनि बन्द गर्ने नीति लियो, हैन। र अहिलेको डिजिटाइजेसन युगमा एउटा चाहिँ सञ्जाललाई नै बन्द गर्ने भनेपछि त्यहाँ पनि एउटा एक खालको वितृष्णा थियो कि आफ्ना भ्रष्टाचारका कुराहरू, आफ्ना विकृतिका कुराहरू आम जनमानसमा यही सामाजिक सञ्जालले फैलायो भनेर चाहिँ राज्यले यसलाई बन्द गर्यो भन्ने हिसाबले चाहिँ यो बुझियो र यो भ्रष्टाचारले व्याप्त भएको जुन एउटा चाहिँ राज्य संरचना थियो त्यसलाई पुनर्जागृति गर्नका निम्ति जेनजीहरूले एउटा आन्दोलन छेडे र यो शान्तिपूर्ण आन्दोलन थियो। शान्तिपूर्ण आन्दोलनमा जब प्रहरीले अलिकति त्यसको सुरक्षाको आकलन नगरिकन प्रहरीले हस्तक्षेप गर्यो र गोली चल्यो। गोली चलिसकेपछि केही जेनजीका युवाहरूको चाहिँ निधन भयो। त्यसले एउटा चाहिँ आन्दोलनलाई थप उचाइमा लान चाहिँ मद्दत गरेको छ। यहाँ राज्य स्तरबाट पनि कमजोरी भएको देखिन्छ। त्यो भएको भएर राज्यको नेतृत्वमा पुगेका व्यक्तिहरूले भ्रष्टाचार, विकृति, विसङ्गतिलाई प्रश्रय दिने खालका र जतिचोटि पनि जनताले अथवा युवाहरूले आवाज उठाउँदाखेरि ती आवाजहरू नसुनिएको परिणामस्वरूप चाहिँ यो आन्दोलन भयो र त्यो आन्दोलनले एउटा चाहिँ मूर्त रूप लियो। मूर्त रूप लिइसकेपछि अहिले हामीले देखिरहेको अहिलेको अवस्थामा हामी छौँ र सरकार राष्ट्र प्रमुखको हिसाबले राष्ट्रपतिले एउटा चाहिँ वार्ता र सहमतिको माध्यमबाट चाहिँ समाधान खोज्नुपर्छ भनेर आह्वान गरिसकेको अवस्था छ। पहिले गृहमन्त्रीले राजीनामा दिनुभयो, त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिनुभयो, उहाँहरूलाई सुरक्षा थ्रेट भयो, त्यसपछि सेनाको सुरक्षा घेरामा बाहिर बसिराख्नु भएको छ। यो बिचमा अहिले चाहिँ छलफलको वातावरण चलिरहेको अवस्था छ। अब तपाईँले भने जस्तो अहिलेको स्थितिमा यो अन्तरिम सरकार गठन गर्न कानुन सम्मत के छ भन्ने कुराहरू हुन्छ। कतिपय कुराहरू तपाईँले आन्दोलनका बलमा कतिपय कानुनहरू मिचिन्छन्, होइन, कतिपय कुराहरू चाहिँ हट्छन्। हामीले तपाईँले 62-63 सालको आन्दोलनलाई हेऱ्यौँ भने पनि कहिले विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरेको थियो। त्यसै गरी कहिले पनि संसदमा प्रतिनिधित्व नगरेको नेकपा माओवादीलाई पनि संसदमा सम्मान हैसियत दिएर राखिएको थियो। त्यसकारणले अहिलेको परिस्थिति पनि एउटा आन्दोलनले सिर्जना गरेको बाटो भएको हुनाले अहिलेको संविधानलाई पनि संरक्षण गर्नुपर्ने दायित्व छ र सँगसँगै आन्दोलनको पाटोलाई पनि जोडेर यी दुइटैको संयोजनबाट एउटा चाहिँ निकास निकाल्नुपर्ने मैले चाहिँ अवस्था देख्छु। त्यसको सही निकास भनेको चाहिँ के भयो भने राष्ट्रको प्रमुख राष्ट्रपतिले नेपालको संविधान अनुसार बाधा अड्काउ फुटाउ भन्ने एउटा चाहिँ फुकाउने एउटा चाहिँ विधि छ, त्यो विधिलाई टेकेर अन्तरिम सरकार चाहिँ गठन गर्ने जेनजीहरूको माग अनुसार अन्तरिम सरकार गठन गरेर त्यो अन्तरिम सरकारको सिफारिसमा यो अहिलेको संसद विघटन गरेर चुनावको मिति घोषणा गर्यो भने त्यो चाहिँ सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले यो जेनजीहरूले चाहिँ अहिलेको 72 सालकै संविधानमा टेकेर हामी नयाँ सरकार गठन गरौँ, यसलाई संविधान संशोधन गरेर भोलि हामी जान सकिन्छ, प्रत्यक्ष कार्यकारी प्रमुखको हामी नियमहरू संशोधन गर्दै जान्छौँ भन्दै गर्दाखेरि त्यही संविधानले त पूर्व प्रधान न्यायाधीश त यो सरकारले चिन्दैन अथवा यो सरकारले चिन्दैन भन्दा पनि यो सरकारमा आउन मिल्दैन बन्देज गरेको अवस्था छ त संविधानले 72ले त होइन। फेरि जेनजीहरूले चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सिफारिस गर्दै गर्दा संविधानले त त्यहाँ छेकेन। यसले चाहिँ यो पार्ट चाहिँ कसरी यो छेकेको चिजलाई चाहिँ कसरी अगाडि बढ्छ
अब यो तपाईँले एकदमै सान्दर्भिक कुरा गर्नुभयो। यसको पनि कानुनी रूपमा यसलाई चाहिँ उजागर गर्न सकिन्छ, यसलाई निर्मूलीकरण गर्न सकिन्छ। जस्तो तपाईँले हेर्नुभयो भने संसदका सदस्य नै प्रधानमन्त्री बन्न सक्ने अहिलेको कानुनी व्यवस्था छ र कानुनी व्यवस्थामा के छ भन्दा तिनवटा राष्ट्रिय सभाका तिनवटा सांसदहरू चाहिँ राष्ट्रपतिले मनोनयन गर्न सक्ने भन्ने छ।
छ?
अहिले मनोनीत भएका चाहिँ तिनजना सांसदहरूमध्ये कोही एकजनालाई राजीनामा गर्न लाएर त्यहाँ चाहिँ अहिलेको वर्तमान जसको नेतृत्वमा सरकार बन्ने हुनेछ उहाँलाई मनोनीत गरेर राष्ट्रिय सभाको सदस्य बनाउने र उहाँलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्न अहिलेको संविधानले यसरी सक्छ र सबै चाहिँ दलहरू, सबै दलहरूले यसलाई समर्थन गरेको अवस्थामा हुन्छ।
तर यस्तो नि वकिल साहब, अब
तर मैले त्यो बाटो चाहिँ कम देख्छु, किनभने राजनीतिक दलहरूमा
होइन तपाईँको भनाइअनुसारले जस्तो यो कुनै पनि प्रतिनिधि सभाका सदस्यले रिजाइन दिन लाएर होइन अहिले जो सिफारिस गरेको मान्छेलाई राष्ट्रपतिले मनोनित गरेर ल्याए पनि होइन, तर फेरि त्यही व्यक्ति त फेरि पूर्व प्रधान न्यायाधीश भनेपछि त संविधानले त ठाडै छेकेको छ त, त्यसो गर्दा पनि नमिल्ला नि सुशीला कार्कीकै हकमा चाहिँ।
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। 2067 सालको तपाईँले इतिहास हेर्नु भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ दुवै ठाउँमा निर्वाचन हार्नु भएको थियो र उहाँलाई चाहिँ एउटा व्यक्तिलाई राजीनामा गर्न लाएर उहाँलाई संविधान सभामा ल्याएर अनि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइएको अवस्था छ। त्यसकारण अघि मैले के पनि भने यो आन्दोलनको जोडबलबाट एउटा बनेको एउटा आएको वातावरण पनि हो र संविधानको कुरा पनि हो। यो आन्दोलनका कुराहरूलाई जोड्नु पर्दाखेरि केही न केही कुराहरू मिचिन्छन्, थिचिन्छन्, विधि सम्मत हुँदैन। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले त्यो एउटा विधि हो। होइन भने तपाईँको सिधै राष्ट्रपति चाहिँ देशको संरक्षक भएको हिसाबले यो विषम परिस्थितिको सिर्जना भयो भनेर उहाँले संविधानको एउटा 67 धारा 67 छ, त्यो धारालाई अलिकति टेकेर सिधै राष्ट्रपतिले प्रधानमन्त्री चाहिँ नियुक्त गर्न सक्ने बाटो पनि रहन्छ र त्यो नियुक्त गरेको प्रधानमन्त्रीले तत्कालै यो जुन प्रतिनिधि सभा छ त्यसलाई विघटन गर्ने सिफारिस गरेर नयाँ निर्वाचनको मिति तोक्न सक्छ।
ओके, राष्ट्रपतिको केही पनि भनाइ जस्तै अब धेर थोर बाहिर आएको छ भने होइन, जस सदन विघटन नगरिकनै अगाडि बढ्नुपर्छ भन्ने एउटा उहाँको एउटा बुँदाले गर्दा, उहाँको एउटा मागले गर्दाखेरि चाहिँ अहिले यो अन्तरिम सरकार त छिटो छिटो गठन गर्नुपर्ने हो, यो ढिलाइ भइराखेको छ।
त्यो बाटो चाहिँ
हुन त यो हाम्रो इन्टरभ्यू हामीले पब्लिस गर्दै गर्दै अहिले मन्त्रीमण्डल बन्ला होइन, बनिसक्ला, त्यो संविधान विघटन नगरिकनै जाउँ भन्ने एउटा पक्षको धारणा पनि छ भन्ने छ नि, त्यसरी पनि जान सक्छ।
होइन। जेनजी अब
जेनजीहरूको माग चाहिँ फेरि त्यो अहिले प्रतिनिधि सभा विघटन गर्नैपर्छ, उहाँहरूको मुख्य मागै छ होइन।
होइन, अब जेनजीहरूको माग चाहिँ प्रतिनिधि सभा विघटन गरेर एउटा अन्तरिम सरकार राष्ट्रिय सरकार बनाउनुपर्छ भन्ने छ। दलहरूको कुरा चाहिँ के छ भन्दाखेरि यही सरकारबाट अथवा यही संविधानबाट चाहिँ समाधान खोज्नुपर्छ भन्ने छ होइन। दुईटा बिचको चाहिँ कुरा छ। यो बिचबाटै राष्ट्र प्रमुखले चाहिँ निकास निकाल्ने हो। त्यसको निकास निकाल्नका निम्ति अलिकति मलाई जहाँसम्म लाग्छ राष्ट्रपति पनि अब एउटा यो राष्ट्रपति हुनुभन्दा अगाडि कुनै दलसँग आबद्ध हुनुहुन्थ्यो, दलीय केही प्रभावहरू देखिएलान् कि होइन, त्यसको कुराले केही कुराहरू होला। तर पनि उहाँले चाहिँ दुई पटक अहिलेसम्म विज्ञप्ति निकालेर एउटा एकचोटि वार्ताको निम्ति आह्वान गर्नुभयो, अर्कोचोटि उहाँले चाहिँ दलहरूसँग परामर्श गर्नुभएको छ। आज बिहान मात्र पनि जेनजीका प्रतिनिधिसँग, सेनापतिसँग, संविधानविदहरूसँग छलफल गरिरहनु भएको छ। यो निकास निकाल्नकै लागि हो। कहिलेकाहीँ के हुन्छ भने हतारमा गरेको काम लतार पतार पनि हुनसक्छ, त्यस कारणले अलिकति समय लाग्ने यसलाई स्वाभाविक पनि हो। र अर्को कुरा के रह्यो भने जेनजीको आन्दोलन चाहिँ कसको नेतृत्वमा भएको थियो, यसको नेतृत्व के हो भन्ने कुरा पनि अलिकति अन्यल छ। अहिले पनि तपाईँले हेर्नुभयो भने कोही चाहिँ विभिन्न जिल्लाहरूबाट जेनजीको प्रतिनिधित्व चाहिँ आइरहेछ वार्ताको निम्ति भनेको छ, यसले पनि अलिकति थप अन्यलता सिर्जना भएको छ। तर अन्यलता जे जे सिर्जना भए पनि एउटा यो आन्दोलनको म्यान्डेट अनुसार नै यो सरकार ढलेको हुनाले, दलहरू असफल भइसकेको हुनाले यो चाहिँ अन्तरिम सरकार चाहिँ जेनजीको माग अनुसार नै गठन हुनुपर्छ र त्यसको निम्ति संविधानको संरक्षक चाहिँ राष्ट्रपतिले एउटा संविधानको पालना पनि हुने गरी र यो आन्दोलनको मर्म पनि नटुट्ने गरी चाहिँ अहिलेको प्रधानमन्त्री के जो प्रस्तावित जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा राखिएको छ। अब यो उहाँको विषयमा पनि धेरै टिक्का टिप्पणीहरू उठेका छन्, नउठेका होइनन्। उहाँले चाहिँ पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको पालामा उहाँलाई पनि अन्तरिम सरकारको प्रमुख बनाइएको थियो र निर्वाचनको निम्ति तोकिएको थियो। त्यो बेला डाक्टर चन्द्रकान्त गेवालीले एउटा रिट हाल्नु भएको थियो। त्यो रिटमा चाहिँ सर्वोच्चले आदेश गर्दाखेरि सम्माननीयज्यू नै प्रधान न्यायाधीश हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भन्दा यस्ता प्रकृतिका घटनाहरू अबको दिनमा चाहिँ नदोहोरिनु है, यो अन्तिम पटक बनोस् भन्ने उहाँको आदेश छ। त्यसले गर्दा उहाँलाई नैतिक बन्धनमा बाँच्छ कि भन्ने कुरा हो। अब यो नैतिकताको कुरा गर्ने भने त यी हिजोका दलहरूले पनि नैतिकता देखाउनु पर्ने थियो, उनीहरूलाई खाना लाउन नपुगेको थियो र थिएन नि। यो आन्दोलनको बलमा भएको हुनाले कतिपय कुराहरू विधि पद्धतिहरू मिचिँदा पनि हामीले चाहिँ यसलाई सहनुपर्छ। अहिले जस्तो तपाईँ हामीले हेर्नुहोस् न, निषेधाज्ञा छ, कर्फ्यू छ, बाध्यताले हामी हिँड्नु परेको छ नि। कर्फ्यूको समयमा त कोही पनि हिँड्नु नपर्ने हो नि। त्यस कारणले कतिपय कुराहरू चाहिँ मिचिन्छ नि, यो आन्दोलनको क्रममा, मोमेन्टमका क्रममा मिचिन्छ। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। यसलाई संविधान नै मिच्यो भन्ने हिसाबले हेर्नुहुन्न र भोलि त्यो गठन भइसकेपछि यसलाई यो संविधानको संरक्षक गर्ने, यो पाटोबाट अगाडि बढ्ने दायित्व हुन्छ। आवश्यकता पऱ्यो भने यसको चाहिँ शासकीय स्वरूप लगायत निर्वाचन प्रणालीका सन्दर्भमा परिवर्तन गर्नुपर्ने रहेछ भने त्यो पनि गर्न नसकिने विषय चाहिँ होइन।
अब जस्तो 62-63को त्यो जनआन्दोलनपछि होइन, जब त्यो बेलाका विद्रोही पार्टी नेकपा माओवादी चाहिँ शान्ति वार्तामा आइसकेपछि सर्वदलीय बैठकबाट चाहिँ माओवादीहरूको पनि एउटा सांसदहरू बनाएको थियो नि होइन।
हो
अहिले ठ्याक्कै त्यही अवस्था यसमा यो अन्तरिम सरकारमा चाहिँ यो जेनजीको प्रतिनिधिहरू पनि यो सांसदमा यो सदनमा पस्न सक्छ अथवा विघटनै भइसकेपछि त्यो अवस्था आउँदैन, के हुन्छ?
होइन, त्यस्तो अवस्था त्यो संविधान कि यो संविधानलाई नै विघटन गर्नु पर्यो र यसलाई चाहिँ अन्तरिम संविधान निर्माण गर्नु पर्यो र भोलिको दिनमा एउटा निर्वाचन पनि र संविधान निर्माण गर्ने पनि भन्नु पर्यो र त्यहाँ समेट्न सकिन्छ। अहिलेकै वर्तमान संविधान क्रियाशील गराउँदा चाहिँ त्यसरी समेट्न सक्ने बाटो चाहिँ छैन। पहिले चाहिँ हामीले 2047 सालको संविधानलाई खारेज गरेर अन्तरिम संविधान जारी गरेर त्यो अन्तरिम संविधानको पाटोबाट मात्रै माओवादीलाई चाहिँ एउटा साझेदार बनाएको थियो। अहिलेको संविधानलाई कि पनि कि चाहिँ आन्दोलनले खारेज गर्यो भन्ने घोषणा गर्नु पर्यो र भोलि हामी संविधान पनि निर्माण गर्छौँ र निर्वाचन पनि गराउँछ यो सरकारले भन्ने हिसाबले अगाडि बढ्यो भने त्यो सम्भव छ, होइन भने चाहिँ त्यो सम्भव म चाहिँ कानुनी रूपमा देख्दिनँ।
ओके, अब जस्तो सर, अब यो आन्दोलनको जगको कुरा गर्दै गर्दा, आन्दोलनको कुराहरू उठ्दै गर्दा त्यो जेनजीको जो नेतृत्व ठ्याक्कै नदेखेको अवस्थामा होइन, अब यो हिजो गठन हुनुपर्ने होइन, त्यो संयोजक गठन भएर मन्त्री परिषद त अन्तरिम मन्त्री परिषद त विस्तार हुनुपर्ने हो नि त, अझैसम्म गठन नहुनु भनेको चाहिँ पुरानो तिनवटा दलहरूले पनि अब चलखेल सुरु गर्यो भन्ने एउटा आशंकाहरू पनि बढिराखेको छ त। उहाँहरूले चलखेल कतिको गर्न सकिन्छ? अब यही संविधानसँग चाहिँ जेनजी पुस्ता सहमत भएपछि पक्कै पनि यहाँ चलखेल गर्ने बाटो त धेरै खुल्यो होला नि होइन?
होइन, चलखेल त के हुन्छ भने एउटा सक्रिय राजनीतिक दलहरू हो उहाँहरू हिजो, किनभने अहिलेको परिस्थिति 3 दिनभन्दा 5 दिन अगाडि त उहाँहरूकै नेतृत्वमा थियो। त्यसकारण उहाँहरूले आफ्नो अस्तित्वको निम्ति लडाइँ लड्ने कुरा त स्वाभाविकै नै छ। मैले त यो अलिकति सही तरिकाले देशलाई ट्र्याकमा ल्याउन सकेन भने गृहयुद्धमा जान सक्ने सम्भावना पनि देखेको छु। भोलि त काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य राजनीतिक दलका भातृ सङ्गठनहरू छन्, युवाहरू पनि छन्, तिनका पनि त जेनजी पुस्ताहरू होलान् होइन, ती पनि भोलि सडकमा आउन सक्ने सम्भावना पर्याप्त देखिन्छ
विभिन्न पार्टीका जेनजी भन्दा अहिले त जङ्गी अड्डाको अगाडितिर त तपाईँले देखिराख्नु भएको छ नि होइन, अहिले नै आइसक्यो।
होइन। त्यो आउन सक्छ, त्यो आउन सक्छ, त्यो आउन सक्छ। त्यस कारणले सबैले स्वीकार्य हुने खालको व्यक्तिको नेतृत्वमा अहिलेको चाहिँ सरकार गठन गर्ने र त्यो सरकारले चाहिँ एउटा चाहिँ चुनावको मिति घोषणा गर्ने र अहिलेको जुन मैले तपाईँलाई केही केही कुराहरू यो के गर्यो भने हुन्छ भन्दाखेरि त्यो चाहिँ आन्दोलनको एउटा चाहिँ समीक्षा गर्ने, युवाहरूको नेतृत्वमा स्वच्छ छवि रहेकाहरूको चाहिँ एउटा चुनावी सरकार गठन गर्ने होइन, ढिलोमा 6 महिनाभित्रमा चाहिँ निर्वाचन सम्पन्न गराउने, संविधान संशोधन गरी शासकीय स्वरूप र प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख होइन र प्रदेश संरचना खारेज लगायतका कामहरू चाहिँ गर्यो भनेदेखि चाहिँ यो सबै आम जनताले स्वीकार्य हुन सक्छ। त्यो स्वीकार्य विषयवस्तुमा चाहिँ भोलिको दिनमा कसैले आन्दोलन पनि गर्न सक्दैन। तर अब यहाँ कोही कोहीले चाहिँ राज संस्था पुनर्स्थापनाका कुरा पनि जोडेका छन्, सेनाको शासन नै चाहिन्छ यहाँ भन्ने कुरा पनि गरेका छन् होइन। अनि यी अहिलेका हिजो असफल भएका पार्टीहरू सम्मिलित भएर एउटा सरकार बनाउनुपर्छ भन्ने कुरा पनि गरेका छन् र छिमेकी राष्ट्रहरूको पनि हस्तक्षेप भारत चाहिने लगायतका कुराहरू पनि आइरहेछन्। यी कुराहरूलाई चाहिँ अहिलेको यो अन्तरिम सरकार गठन हुँदाखेरि यी कुराहरू चाहिँ सुनवाई हुनुहुन्न, सेनाको शासन पनि हुनुहुन्न, राजा पुनर्स्थापित पनि हुनुहुन्न, अहिलेका यी पार्टीहरू सम्मिलित सरकार पनि स्वतन्त्र, निष्पक्ष र जेनजीहरूको प्रतिनिधित्व भएको एउटा चाहिँ सरकार भयो भनेदेखि चाहिँ त्यसले चाहिँ राम्रो गर्छ। र त्यो सरकारले चाहिँ के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने यो अभिव्यक्ति स्वतन्त्र होइन, अहिले छलफल भइरहेछ, सम्भवतः आज भोलिमा यो चाहिँ टुङ्गोमा पुग्छ जस्तो मलाई लाग्छ।
ओके, जस्तो राज संस्थासँग पनि जोडेर राज संस्थाको जेनजीहरू पनि यहाँ होइन आवाज उठाउँदै गर्ने क्रममा राज संस्थावादीहरूले चाहिँ यो संविधान खारेज पहिला गर्नुपर्छ, त्यसपछि अगाडि बढ्नुपर्छ, नत्र भने फेरि पनि यस्तै अवस्था आउन सक्छ भन्ने उहाँहरूको पनि फेरि छुट्टै चुनौती दिइराखेको अवस्था छ नि। के यो अवस्थामा संविधान खारेजको मागहरू फेरि उठ्न सक्ने चान्स चाहिँ कतिको छ?
अनि यस्तो छ होइन, यो यस्तो हुन्छ, यसमा के हुन्छ भने आफ्नो पक्षले यस्तो आन्दोलन क्रममा आफ्ना आफ्ना आवाजहरू उठाउने भयो। हिजो माओवादी आन्दोलन माओवादी बलियो थियो, जित्यो। हिजो 62-63को आन्दोलनमा दलहरू बलियो थियो, राजतन्त्र हार्यो। आजको आन्दोलन जेनजीहरूले चाहिँ को बलियो थियो, त्यस कारणले राज्य सत्ता ढल्यो। त्यस कारणले यी आफ्नो पक्षमा आफ्नो कुराहरू गर्नु त यो स्वाभाविक हो, कुरा गर्दैमा हुने कुरा होइन। तर अहिले राजावादीहरूको कुरा चाहिँ के छ भन्दाखेरि 2047 सालको संविधानलाई चाहिँ बिउत्याउने र त्यो संविधानको संरक्षक चाहिँ राजा हो, त्यस कारणले राजालाई पुनर्स्थापना गर्ने र त्यसपछि एउटा चाहिँ जति बेला कृष्णप्रसाद भट्टराईको नेतृत्वमा एउटा चाहिँ अन्तरिम सरकार बनेको थियो, त्यस्तै खालको चाहिँ एउटा सरकार निर्माण गर्नुपर्छ।
बिउताउने।
त्यो भयो भने राजतन्त्र फर्किन्छ। यहाँ धेरै छोटे राजाहरू पाल्नुभन्दा बरु एउटा राजालाई नै पाल्यो भने चाहिँ राम्रो हुन्छ भनेर
जेनजीहरूको बैठकमा जस्तै सामाजिक अभियन्ता अथवा नागरिक अभियन्ता जो होइन नागरिक बचाउको अभियानकर्ता दुर्गा प्रसाई नै त्यहाँ वार्तामा सामेल भएको अवस्थामा यो अलिकति यो जेनजी जो जेनजीहरू छ नि, गणतन्त्रवादी जेनजीहरू चाहिँ डराएको अवस्था त्यहाँ छ क्या।
यो यस्तो हो। यसलाई जेनजीहरूको सम्मिलित वार्तामा होइन, उहाँले चाहिँ दुर्गा प्रसाईले छुट्टै उहाँलाई प्रधान सेनापतिलाई भेट्नुभएको अवस्था हो। प्रधान सेनापतिले एउटा सहजीकरण गरिराख्नु भएको हो अहिलेको स्थितिमा होइन।
जस त्यो जेनजी राष्ट्रपतिको वार्ताभित्र होइन।
र भोलिको दिनमा एउटा चाहिँ दुर्गा प्रसाईको समूहबाट पनि कुनै किसिमको अब्सट्याकल नआओस्, दलहरूको समूहबाट पनि कुनै अब्सट्याकल नआओस्, जेनजीको समूहबाट नआओस् भनेर उहाँले सर्वपक्षीय हिसाबले सबैको कुराहरू सुन्नु राम्रो पक्ष हो होइन। त्यस कारणले अब कसैले वार्ता गर्दैमा यसकै भइहाल्छ भन्ने होइन। अहिलेको म्यान्डेट के हो भन्दाखेरि जेनजीले जसलाई चाहिँ सर्वस्वीकार्य भन्छ उसै नै चाहिँ यो अहिले अन्तरिम सरकारको नेतृत्व गर्ने हो। त्यस कारणले आफ्ना आफ्ना कुराहरू त राख्न पायो नि त, यस्तै बेलामा त राख्ने हो नि आफ्ना कुराहरू होइन। एउटा इस्टाब्लिसमेन्ट भइसकेपछि त आफ्ना कुराहरू राख्न फेरि आन्दोलन गर्नुपर्ने हुनसक्छ। अब यो बेला कहीँ राखिहालौँ, कहीँ बा सम्बोधन भइ पो हाल्छ कि भन्ने हिसाबले पनि कसैले चाहिँ तपाईँको धमिलो पानीमा माछा मार्न खोजेको पनि हुनसक्छ। त्यसकारण त्यस्ता कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ, जेनजी युवाहरू पनि सचेत हुनुपर्छ, अन्य सरकारवाला निकायहरू पनि सचेत हुनुपर्छ र तपाईँ हामी जस्ता सचेत युवाहरूले पनि यो राष्ट्र हामीलाई पनि त प्यारो छ नि त, हाम्रो पनि यो राष्ट्रप्रति हाम्रो पनि जिम्मेवारी छ। त्यस कारणले हामीले पनि, तपाईँहरूले पनि सही सत्य सूचना सम्प्रेषण गर्ने र हामी जस्ता व्यक्तिले पनि सही सत्य कुराहरूलाई मात्रै बाहिर ल्याउने काम गऱ्यौँ भने त्यसले पनि यो जुन निष्कर्षमा पुग्नलाई सहयोग नै पुग्छ जस्तो मलाई लाग्छ।
ओके वकिल साहब, अब जस्तो यो आन्दोलनको क्रममा त भौतिक क्षति भयो होइन, मानवीय क्षति भयो, 91 जनाले त त्यहाँ सडकमा रगत बगायो होइन, 600 भन्दा माथि त घाइतेहरू छ र त्यसमा सरकारी सम्पत्तिहरू त त्यतिकै ध्वस्त भयो, निजी सम्पत्तिहरू पनि त्यतिकै ध्वस्त भयो। अब यो जेनजीहरूलाई चाहिँ यो पुरानो दलको घुमाइमा परेर अब तपाईँ अब अधिवक्ताकै जस्तो पुरानो ती जेनजीहरूले पनि एउटा अधिवक्ताहरूकै सल्लाह सुझाव लिँदै गर्दाखेरि होइन, 72 सालको संविधानमा टेकेर नै हामी जानु पर्छ भन्दै गर्दाखेरि फेरि नेपाल प्रहरीको प्रशासनबाट चाहिँ जो अनैतिक अराजक गतिविधि गरेको छ, प्रपर्टीहरू जलाइएको छ, तिनीहरूलाई समातेर कारवाही गर्छु भन्ने फेरि आइरहेछ। भनेपछि यो जेनजी नै टिम चाहिँ फेरि भोलि यही कानुनको दायरामा परेर कारवाहीमा पर्ने त होइन।
यसमा होइन यस्तो छ, यो होइन तपाईँले एकदमै जेन्युन कुरा उठाउनुभयो।
यो पाटो चाहिँ कस्तो छ?
कतिपय कुराहरू आन्दोलनका क्रममा भएका कुराहरूलाई त्यही त भनेर एउटा निष्पक्ष छानबिन बन्नु पर्यो। काहीँ काहीँ त इन्टेन्सनली पनि भएका छन् नि होइन। तपाईँले आन्दोलनको क्रममा मात्र भएन, कतिपय कुराहरूमा त तपाईँको इन्टेन्सनली भएको छ नि। इन्टेन्सनली भएको कुरा त तपाईँ भाटभटेनी सुपर मार्केटमा आगो लगाएर आन्दोलनको क्रममा लगाएर त्यहाँबाट लुटेर सामान लाने भने त इन्टेन्सनली हो नि त, त्यो त गलत हो नि त होइन।
त्यो लुटेर भेटेन भने त्यसको संयोजकले समात्ने होला नि त नेपालको कानुनले त।
होइन, त्यस कारणले त्यहाँ चाहिँ अहिले नेपाल प्रहरीले के भनिरहेछ भने हामी छानबिन गर्छौँ, नेपाल प्रहरीले छानबिन गर्छु होइन, हामी फोटो भिडियो सङ्कलन गरिरहेछौँ, हामी छानबिन गर्छौँ भन्छ। अब आन्दोलनको क्रममा भएको हो कि या इन्टेन्सनली भएको हो कि भन्ने कुरा त भोलिको दिनमा छानबिन समितिले एउटा निर्कुल निकाल्ला। जस्तो तपाईँलाई
सोलो डोलो त्यो भिडियोमा दृश्यमा आउने व्यक्तिहरू सबै समात्दै राख्दै गर्ने हो भने त फेरि सबै पर्ला नि त।
होइन त्यसरी हेर्नुहुन्न, त्यो प्र्याक्टिस त हामीले गरिसकेको छौँ नि। माओवादी द्वन्द्वको बेलामा पनि मेलमिलाप आयोग गठन भएर द्वन्द्वकालीन मुद्दाहरू छुट्टै हेर्ने भनेको थियो नि। यो आन्दोलनको क्रममा पनि भएका क्षतिहरूको बारेमा कहाँ वास्तविक क्षति भएको छ, कहाँ चाहिँ लुटतन्त्र नै हाबी भएको छ, कहाँ चाहिँ अनैतिक तरिकाले काम भएको छ भनेर एउटा छानबिन समिति बन्ला। त्यो छानबिन समितिको सिफारिसको आधारमा काम हुन्छ। र अहिले तपाईँले भने जस्तो सोलो डोलो यसले चाहिँ चोरेको भनेर यसलाई कारवाही हुनेको खालको वातावरण मलाई बन्छ जस्तो मलाई लाग्दैन। यो अन्तरिम सरकार बन्छ र अन्तरिम सरकारले आन्दोलनको समीक्षा गर्छ र यसमा भएको क्षतिको चाहिँ विवरण सङ्कलन गर्ने एउटा समिति बन्ला र यसले चाहिँ यहाँ अनैतिक तरिकाले जुन यो सम्पत्तिहरू तोडफोड भएको छ, हिनामिना भएको छ, त्यो कुरालाई चाहिँ त्यो समितिले एउटा चाहिँ निर्कुल गर्छ र साँच्चैमै नै त्यसरी चाहिँ काम भएको छ भने त्यसलाई त कारवाही पनि गर्नुपर्छ। हामी कानुनी राज्यमा छौँ, कानुनी राज्य स्थापित गर्नु नै पर्छ। त्यस कारणले त्यो कुराहरू चाहिँ त्यस्तो हुँदैन होइन आन्दोलनको क्रममा होइन, नत्र त त्यसो भने 17,000 मान्छे मारेको प्रचण्ड प्रधानमन्त्री हुँदैन थियो होला होइन। काङ्ग्रेसले त्यत्रो आन्दोलन गर्यो, एमाले त्यत्रो आन्दोलन गरेका नेतृत्वहरू चाहिँ आज यो राज्य सञ्चालकमा हुँदैन थियो होला। त्यस कारणले वास्तविक इन्टरनेसनली नै यदि गलत गरेको छ भने त्यो माथि कारवाही हुन्छ, होइन भने आन्दोलनको क्रममा केही क्षतिहरू त हुन्छ। राज्य सत्ताको कानमा पुर्याउनका निम्ति पनि केही केही कामहरू चाहिँ त्यो हिसाबले पनि भएको हुनाले यसलाई त्यो रूपमा चाहिँ लिनु हुँदैन।
ओके सर, अब जस्तो यो आन्दोलनको मौकाको फाइदा उठाएर जो कैदीबन्दीहरू थियो नि होइन सर, देशैभरको कैदीबन्दीहरू चाहिँ आन्दोलनको मौका छोपेर जो जेल जीवन बिताएर बसेका, जो थुनामा रहेका होइन, जो पूर्वपक्षमा रहेकाहरू पनि आन्दोलनको नाम जोडेर जेनजीको नाम जोडेर सब जेल फोडेर भाग्यो होइन। त्यो अवस्थामा अब फेरि राजसभाको सभापति पनि जो सहकारी ठग भनेर जो आरोप लगाइएको छ होइन, भोलि अब मुद्दा खेपेर बसिराख्दाखेरि नक्खु कारागारमा बसेर उहाँ पनि सुरक्षा थ्रेट आयो भनेर उहाँ पनि निस्किनु भयो। अब बाँकी भाग्न त भाग्यो होइन, अब फेरि नेपाल प्रहरीले फिर्ता आउनु पर्यो भनेर पनि अब उहाँहरूले सूचना जारी गरेको अवस्था छ। अब त्यो भागेको कैदीहरूको हकमा चाहिँ कानुनी हिसाबले होइन, फिर्ता आयो भने त आयो, त्यसले के कानुन लाग्ने हो फेरि होइन, र फिर्ता आएन हराएको हराएकै गऱ्यो भने सम्पर्कमा आएन भने त त्यसको दोषी चाहिँ को हुन्छ त? यो आन्दोलनको जेनजी हुन्छ कि त्यहाँको जेलको इन्चार्ज जेलर हुन्छ?
बडा एकदमै अहिलेको सान्दर्भिक प्रश्न तपाईँले गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँले कुनै पनि ठाउँमा तोडफोड भइरहेछ, त्यहाँ मान्छे भित्र छ भने त्यो मान्छेको भित्र भएको मान्छेलाई होइन यहाँ तिमी चाहिँ यसको सुरक्षा गर्न बस्या हो, तिमी यहीँ भित्र बसिरह त भन्दैन नि, उसले जीवन बचाउनका निम्ति बाहिर निस्किन्छ नि। अहिले भइरहेको के भन्दाखेरि एउटा ठुलो आन्दोलन भयो, यो मुभमेन्टले त के भन्दाखेरि भोलि त्यहाँ तोडफोड भयो होइन, सयौँ कैदीहरूको जीवन गयो र तिनलाई संरक्षण गर्ने हिसाबमा प्रहरीहरूको पनि ज्यान गयो होइन, कर्मचारी तन्त्रको पनि ज्यान गयो भने त्योभन्दा एउटा मोमेन्टम भयो भने चाहिँ ल है अब तपाईँहरू एउटा तारिकमा जानुहोस् र तपाईँ हिसाबले हामीले छोडेको भन्ने कुराहरू छ। अहिले कतिपय जेलमा त जबरजस्ती निस्किन खोज्दा त अस्ति तपाईँ धादिङमा हेर्नुभयो, अन्यतिर हेर्नुभयो भने त सेनाले गोली नै ठोकेर चाहिँ मारेको अवस्था पनि छ नि त, मारेको अवस्था पनि छ।
नियन्त्रणमा लिएको छ, मारेको अवस्था छ।
त्यस कारणले यो चाहिँ के भन्दाखेरि त्यहाँ अप्रिय दुर्घटना नहोस् भन्नका निम्ति एउटा तत्कालीन स्थितिमा राज्य सत्ताले एउटा चाहिँ गरेको हुनसक्छ होइन, तिमीहरू सुरक्षित बस है अनि भोलि सम्पर्कमा आऊ भनेको हुनसक्छ। अब रह्यो कुरा के भन्दाखेरि रवि लामिछाने पनि अरू कैदी जस्तै कैदी बन्दी नै हुन्। उनी अलिकति अब एउटा चौथो राजनीतिक दलको सभापति भएको, सांसद भइसकेको, दुई पटक गृहमन्त्री भइसकेको हिसाबले उहाँको चासो सरोकार भएको भएर उहाँको विषय चाहिँ अलिकति हाइलाइट भएको हो। उहाँले त निस्किने बित्तिकै म एउटा प्रक्रिया पुरा गरेर निस्केको हुँ, म राज्य सत्ताले चाह्यो भने जान्छु भन्नुभएको छ। जसरी टोपबहादुर रायमाझी निस्किनु भएको थियो, फेरि सम्पर्कमा जानुभयो होइन। अब सञ्जय टक्ला निस्किनु भएको थियो, उहाँ चाहिँ सम्पर्कमा आउनु भएन, प्रहरीले समात्यो। अब अहिले प्रहरीले के गरिरहेछ, राम्रोसँग उहाँहरूलाई आह्वान गरिरहेछ, आउनुभयो आउनुभयो, आउनु भएन भने हिजो जस्तै जसरी फरार अभियुक्तहरूलाई जसरी खोजी गरेको थियो त्यसरी नै।